बाटो निकै टाढो छ, करिब करिब 3 घन्टा लाग्छ भन्ने कुरो छ।
बाटो घाटो नभए यो खेतीले पुग्दैन खानालाई, देख्नको मात्र अब खेतबारीहरूमा हुनेको धेरै छ है, त्यो पनि वर्ष दिन पुग्दैन कि।
पुग्दैन है। हजुर हजुर।
बिजुली राति मोबाइल चार्ज गर्ने पावर हाउस यही हो, यहाँ तलको हजुर है।
ए यो तलको, ओ
यो पाइप देख्न सक्नुहुन्छ, यो पाइपबाट पानी ल्याइएको छ।
ए यो पाइपबाट, कालो पाइपबाट।
हो, यो कालो पाइपबाट।
ए यहाँको सांसदज्यूले भन्नुभएको पुल यहीँनिर छ होइन? अनि
यताबाट त कति टाढा छ हाम्रो माथि पुग्नलाई त।
हजुर
अनि अब त्यो झुट बोलेको रे दुम्लिङको जनताले किन यस्तो भन्नुभयो भन्नु उहाँहरूले चाहिँ भन्नु चाहिँ त्यस्तो चाहिँ भएन।
हजुर हजुर
अब बोल्ने भनेर चाहिँ अब जे पायो त्यो चाहिँ कसैले बोल्नु पर्दैन, त्यो गलत कुरा हो। चाहे स्थानीय बासिन्दा हो, चाहे बाहिरको मान्छे हो, चाहे मान्यज्यू कोही पदको ठुलो मान्छे हो, त्यसरी चाहिँ बोल्नु भएन।
हजुर भयो। महानुभावहरू, यो हामी दुम्लिङ गाउँबाट फेरि यता कल्जुतर्फ जाँदैछौँ। छङ्रु तिङ्कर जाने सडक हो यो। तिङ्कर भनेको चाहिँ अब चाइनासँगको हाम्रो नेपालको सीमा क्षेत्र भनौँ होइन।
इन्डियाको त्यो ठेकदारहरूले चाहिँ यसमा चाहिँ त्यो दियो कि जस्ता पाता दियो।
ए
एकजना झन्डै यहाँको एकजना परिवार थियो, परिवारको छोरा चाहिँ उता इन्डियाको त्यसमा इन्डियाको ब्लास्टिङबाट त्यो बित्यो अन्त बिचरा कति।
हजुर, बित्यो।
खुन चुस्यो पनि होला यसको।
यो कहिलेको घटना भाइ?
यो त 4-5 दिन भयो।
घरलाई तल भत्काइदिएको छ त्यो इन्डिया र ब्लास्टिङ गऱ्यो, त्यो नेपालको ब्लास्टिङ गर्यो। घर खास घर तल हो बस्नु सर।
मेचो हालिदिनु होला है गाउँको रोटी।
अहो, के को रोटी हो यो? गाउँको रोटी।
हजुर।
ए ल ल, सम्पूर्ण साथीहरू, दर्शक महानुभावहरू, गुड मर्निङ, नमस्कार। नमस्ते दिदी, हिजो तिहार कस्तो भयो? अब जानै पर्ने छ, खुट्टा मेरो मर्केको छ, त्यसले गर्दा सक्नुहुन्न भन्दै हुन्छ। हिजो तिहार कस्तो भयो? रमाइलो भयो है। ल मेरो यहाँ खुट्टा चाहिँ यो एङ्गल गइरहेछ र अब र अहिले अब हामी चाहिँ लाग्यौँ कल्जुतर्फ। कल्जु भनेको गृष्मा धामी जो तुइनमा तर्नु भएको थियो र उहाँकै भिडियोले गर्दाखेरि हामी यो ठाउँमा आइपुग्यौँ। उहाँको गाउँ कल्जु। अब हिँड्न गाह्रो छ, म जाँदिनँ भनेको साथीभाइले जानैपर्छ भन्नुभयो। खोल्चाङ खोल्चाङ गर्दै हिँड्नु परिरहेको छ। बाटो निकै टाढो छ, करिब करिब 3 घन्टा लाग्छ भन्ने कुरो छ। आज असरमा हिजो रेस्ट भएको थियो, नयाँ वर्ष विशु तिहार गाउँलेहरूले मनाउनु भयो, हामीले पनि मनायौँ। सिस्नो हानाहान भागाभागको दृश्यहरू तपाईँले हेरि नै सक्नु भएको छ। र अब हामी सरोज सर, हाम्रो यात्रा कल्जुतर्फ होइन त?
हजुर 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 हो।
हामी खासमा किन जाने त्यो बारेमा भनिदिनु न।
अब त्यहाँ चाहिँ धेरैचोटि यो दार्चुला जिल्ला सदरमुकाम तपाईँको ब्यास गाउँपालिकाको 2 नम्बर वडाको दुम्लिङ गाउँमा पुल बन्ने कारण, पहिलो कारण भनेकै त्यहाँको कन्जुको छोरी जुन हाम्रो गृष्मा छोरीले गर्दाखेरि यहाँ पुल बन्दैछ।
ग्रीष्म।
हाम्रो गाउँमा चाहिँ किन आउनु भएन, किन तपाईँहरू आउनुहुन्न, हाम्रो गाउँलाई तपाईँले किन हेला गर्नुभयो भन्ने आवाज धेरैचोटि आएको कारणले चाहिँ उहाँको घर हेर्नको लागि।
त्यहाँ पुग्ने बाटो हेर्नको लागि होइन, त्यसको लागि जाँदैछौँ।
हजुर हो, आउँदैछ। हो हो हो, जाउँ।
ओके ल, मुख्य कुरा उहाँले भनिहाल्नुभयो। गृष्माको मम्मी हिजो पनि आउनु, अस्तिको दिनदेखि नै यहाँ श्रमदान गर्नुभयो र हिजो फर्किने बेलामा तपाईँहरू दुम्लिङ मात्रै रहने कि हाम्रोतिर पनि आउनुहोस् है भनेर पटक पटक उहाँले भन्नुभएको हुनाले त्यो उहाँको निमन्त्रणालाई पनि स्वीकार गर्दै र हाम्रो ठाउँको अवस्था बारेमा पनि तपाईँले रिपोर्टिङ गरिदिनु पऱ्यो। बाटो कस्तो छ होइन, त्यहाँको अवस्था के छ, हामी कसरी बाँचेका छौँ, कसरी बसेका छौँ, त्यो बारेमा रिपोर्टिङ गरिदिनुहोस् पनि भन्नुभएको छ र आएर हेरिदिनुहोस् भन्नुभएको हुनाले हाम्रो एडमिन चिफ हुनुहुन्छ सरोज सर, सँगै हाम्रो खुवालुङ मिडियाका साथी चन्द्रजी, त्यसै गरी हाम्रो अगाडि एकजना उहाँ चाहिँ हाम्रो बाटो देखाउनु हुने मित्र होइन त?
हो हो हो,
ल उहाँ अगाडि हुनुहुन्छ अनि यहाँ म्याडम हुनुहुन्छ अनि ए हाम्रो सीता, उहाँ चाहिँ सीताजी चाहिँ हामीसँगै हो
उहाँसम्म सँगै उताबाट म चाहिँ पारी इन्डियाद्वारा र खलङ्गा, हजुरहरू फेरि माथि कल्जु जानु।
खलङ्गा। त्यहाँ कसरी छ कि के छ?
तिनमा झुन्डेर खै डब्बा लाखान भन्छ नि ट्रली जस्तो, हजुर त्यताबाट जानु सजिलो हुने भयो।
ए के अरे ट्रली जस्तो सजिलो हुने भयो।
ट्रलीमा तिनमा भयो फेरि यस्तो झुन्डेर जानुपर्छ, त्यसमा चाहिँ बस्नुपर्छ डब्बामा चाहिँ।
ओके। हिजो तपाईँले होइन मलाई सिस्नोले हान्या।
नभन्नु
ल
बिचरा खुट्टा नै भाँच्ने गरेर हानिदिएको है।
तर होइन ठिक छ, रमाइलो। त्यो त्यतिखेरको डर नै मलाई यस्तो थियो कि होइन,
दाइ यो चाहिँ हजुरको यादगारी रहने भयो कि दुम्लिङमा गएर सीता बहिनीले सिस्नो हानेर मेरो खुट्टा भाँच्यो है, भाँचेको अलि मर्केको।
यादगार हुने भयो। यो मेरो पाँचौँ पटक हो क्या, भाँचेकै त नभनौँ। यो मेरो पहिले फुटबल खेल्दाखेरि एङ्गल गएको थियो, योसँग पाँचौँ पटक हो मेरो यस्तो भएको, हुरुक्कै बनाएको थियो।
त्यही त अब यो खुट्टा चाहिँ केयर गर्नु पर्यो होइन।
केयर चाहिँ गर्छु। यो गहुँ कि जौँ हो? यो जौँ।
यो जौँ दाइ,
ल हेर्नुहोस् जौँबारी। यहाँ जौँको चाहिँ के के बनाउनुहुन्छ पछि तपाईँहरू?
जौँको चाहिँ यहाँ के बनाउँछन् भनेपछि गाईलाई दिन्छन् पिठो बनाएर, अनि त्यस्तो ऊ भन्छन् त्यो रक्सी पकाउने हुन्छ नि,
पिठो? पिठो? ए रक्सी पनि पकाउनुहुन्छ?
लोकल पकाउँछन् यहाँ पकाउने मान्छेले।
ए हजुर।
अनि के गरेर खान्छन् त फेरि अलिअलि त रक्सी बनाएर पनि बेचेर खानु पऱ्यो नि त।
ए
अब जौँसँग चाहिँ अब यहाँ खाँदैनन्, गहुँ खान्छन्। जौँको त्यही हो गाईलाई दिने, अनि त्यो बलमा भन्छ नि रक्सी बनाउने वाला हुन्छ, अनि त्यसको लागि यो दुइटैमा काम लाग्छ यो।
हजुर। ए
फेरि यहाँ चाहिँ आलु खेती।
आलु खेती पनि छ।
हजुर
माटो चाहिँ मलिलो छ है यहाँको?
यहाँको माटो चाहिँ खेतीको लागि चाहिँ राम्रो छ।
राम्रो छ। यहाँ खेती चाहिँ आफू खान मात्रै पुग्ने हो कि
समस्या भन् बाटो घाटो नभए यो खेतीले पुग्दैन खानालाई, देख्नको मात्र अब खेतबारीहरूमा हुनेको धेरै छ है, त्यो पनि वर्ष दिन पुग्दैन कि, 3-4 महिना पुग्छ, अनि त्यसपछि पुग्दै पुग्दैन।
पुग्दैन है? हजुर। ए हजुर, पुग्दैन।
फेरि त्यही खलङ्गाबाटै बजारकै चावल आटा सबै त्यहीँबाट खानुहुन्छ।
ए
जति खेती भए पनि यहाँ खास हुन चाहिँ कमी नै हुन्छ खेत।
कमी नै हुन्छ। ए हेर्दा त देखिन्छ तर अब पर्याप्त वर्ष दिनलाई पुग्दैन।
हेर्दा त डल्लै देखिन्छ, पुग्दैन, 6 महिनाले पुग्दैन त्यस्तो।
ए हजुर। ल हेर्नुहोस्, खेती त छ, मलिलो माटो छ तर 6 महिनालाई पनि पुग्दैन।
हजुर माटो त एकदम मैलो। अब मैल पनि यहाँ अब गाई बाछुहरू पाल्छन् होइन, त्यसको चाहिँ मैलहरू चाहिँ बनाउँछन्, अनि मैलो माटो भएर अनि खेतो पनि खेतो जस्तो माटो छ त्यस्तो खेती चाहिँ हुन्न।
हजुर हजुर। ओके, हुन्न। ए ल हजुर
यो रोहितजी हाम्रो क्लिक धरान सर हुनुहुन्छ।
हजुर सर सर
यहाँको 40 दिन लगभग लगभग 40 दिनको श्रमदानले हामीले जुन यो ठाउँबाट बिजुली राति मोबाइल चार्ज गर्ने पावर हाउस यही हो, यहाँ तलको हजुर है।
हजुर। ए यो तलको? ओ
यो पाइप देख्न सक्नुहुन्छ, यो पाइपबाट पानी ल्याइएको छ।
ए यो पाइपबाट, कालो पाइपबाट।
हो, यो कालो पाइपबाट, यो कालो पाइपको माथि मुखमा चाहिँ गेट बल जस्तो राखिएको छ।
ए हजुर।
त्यसलाई बन्द गरिसकेपछि यो पावर हाउस अफ हुन्छ र चाहिँ त्यो फेरि ओपन गरेपछि चाहिँ यो चाहिँ फेरि चालु हुन्छ।
अफ हुन्छ।
लगभग लगभग 10 मिनट जति लाग्छ यो पानी आइपुग्नेलाई पनि।
हजुर
र फेरि यो यहाँको एउटा मान्छेले अनेक तरिकाले प्रश्न गरिराखेको हिजो देखेँ मैले, किन चाहिँ दिउँसो बाँड्छौ त्यहाँ भन्ने खालको भनेको छ।
हजुर।
यो बत्ती, यो बत्तीको दिउँसो मार्नुलाई चाहिँ जस्तै यो डाइनोमाको, यो चाहिँ पेल्टी सेट होइन, डाइनोमा हो।
हजुर।
डाइनोमाले 14 किलोवाटको पावर दिएको छ यसले। यसले चाहिँ किन दिउँसो मारिन्छ भन्नुहुन्छ भने यसको चाहिँ जम्मा 20 वर्ष मात्रै आयु रहेछ रात दिन चल्दाखेरि, भनेपछि दिन मारेर रात चलाउँदाखेरि 40 वर्ष आयु भयो।
ए अह
त्यसले गर्दाखेरि चाहिँ लङ आयु दिनको लागि चाहिँ 40 वर्ष चलाउनको लागि चाहिँ यो चाहिँ रात दिन मार्ने 12 घन्टा मात्रै चलाउने भन्ने सिस्टम छ।
ए ओ ओ ओके, पावर हाउस है।
यही तपाईँले देख्न सक्नुहुन्छ। यहाँको यो फेरि श्रमदानले बनेको पावर हाउस,
हजुर, श्रम एकदम एकदम। एकचोटि बगाएर फेरि पछि उहाँहरूले सारेको पर थियो।
फेरि यहाँ सारेको, पहिले चाहिँ अलिक पर रहेछ खोलाकै छेउमा, अनि पछि चाहिँ यता सारेको।
हो हो। आखिर मानिस दिनभरि त कामले कता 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 हुन्छ, घरमा त्यति हुँदैनन्।
हो हो
घरमा मानिस बस्यो भनेको राति नै हो, राति नै चाहिने हो क्या होइन?
हो, राति चाहिने, त्यस राति पनि चाहिने हो, त्यसपछि यसको आयु पनि बढ्ने भयो क्या, त्यो कारणले गर्दा।
हो, आयु पनि बढ्ने हो, सही कुरा।
ल हस् त, हामी कन्जुतिर लाग्दैछौँ।
हस् हस्, कल्जुतिर लाग्दैछौँ। सीताजी हुनुहुन्छ हाम्रो यहाँको सांसदज्यूले भन्नुभएको पुल यहीँनिर छ होइन? अनि
यताबाट त कति टाढा छ हाम्रो माथि पुग्नलाई त।
हजुर
अनि अब त्यो झुट बोलेको रे दुम्लिङको जनताले किन यस्तो भन्नुभयो भन्नु उहाँहरूले चाहिँ भन्नु चाहिँ त्यस्तो चाहिँ सुहाएन।
हजुर,
किन भनेपछि उहाँ पुल सर्भिस त पहिला पनि भएको, वारिपारि जहाँ बन्दैछ त्यसैको छेउमा ठिक्कै त्यो मेरो घरको सासूको घर हुन्छ नि, त्यसैको वारी त्यो गारामा त्यहाँ चाहिँ पहिरो गयो।
सर्वे त्यो जहाँ अहिले बन्दैछ। हजुर हजुर। ए त्यो कसले गरेको सर्वे?
त्यो सर्वे गर्ने टोली त को रहेछ दाइ थाहा पाइनँ, तर सर्वे चाहिँ भएको थियो त्यहाँ पुरा उसमा पनि लेखेको थियो होइन, त्यो ढुङ्गामा वारिपारि यति सर्वे भयो यति मिटर भनेर लेख्नु भएको थियो।
जे सर्वे भएको थियो। हजुर। अँ
अब पुल बन्छ बन्छ भन्न धेरै साल भयो, तर अहिले त त्यो पुलको अत्तापत्ता छैन।
ए
अब अहिले उहाँ माननीयज्यू पूर्वदेखि पश्चिम आएर बनाउँदाखेरि चाहिँ हामीले पनि बनाउनै खोजे, बनाउनु खोजे बनाइदिनु पऱ्यो नि त, हामीलाई त झन् खुसी हुन्थ्यो।
हो अँ थिएन।
उहाँहरूलाई हामीले नराम्रो भन्ने पनि थिएन, अझै पनि भनेको छैन। अब भन्नेले कसै कसैले भने पनि छैन, तर नराम्रो यस्तो उस्तो भने छैन। तर हामीले नराम्रो भनेर पाउने पनि केही होइन, राम्रो भनेर पनि पाउने पनि केही होइन।
अँ अँ
हामीले त अहिलेसम्म दुःखै पाएको थियो, अझ पनि दुःखै छ। अब चाहिँ बाटोको लागि चाहिँ अब यो साल चाहिँ अब त्यो मान्यज्यू उताबाट आएर चाहिँ बनाइदिनु भएको छ। अब जे होस् अहिलेसम्म हजुर हर्क सम्पाङज्यूले बनाइदिनु भएको छ।
हर्क साम्पाङ।
त यस्तो मान्छेले अब बरु नराम्रो नबनाऊ के, राम्रो भनेर बरु सपोर्ट गरौँ उहाँहरूलाई, हो कि होइन? ठिकै हो, हामीले बनाउनु खोज्या सकेन यस्तो के कारणले, अनि ठिकै तपाईँ आएर बनाइदिनु भयो, राम्रो भयो, हामी पनि सपोर्ट गर्छौँ भन्नुपर्ने उहाँ गणेश ठकुन्नाजीले पनि। तर अब उहाँले यस्तो भनिदिनु भएन, त्यहीमा पनि हामीलाई त केही गुनासो छैन। अब पुलको चाहिँ त्यहाँ अवस्थै थिएन भन्ने कुरा त्यो गलत हो। पुलको अवस्था भएर त हामीले मागेर त पुल आएको नि, पुलको अवस्था नभए पहिलो सर्वे किन भयो त त्यहाँ?
हो
पहिलो सर्वे नै हुनु नपर्ने थियो।
पहिले अब 5-6 साल पुरानो चाहिँ सर्वे भएको त्यहाँ।
है।
अब हुन्छ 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 भन्ने बेला त पुलै भएन। अब पुल नभएर अब यहाँ मान्यज्यू आएर, हर्क साम्पाङ मान्यज्यू आएर पूर्वदेखि यहाँ आएर हेरेर ठाउँ अनि कस्तो के हो, कति अनि जोखिम छ, त्यहाँ पुल लगाउने अवस्था छ कि छैन भनेर उहाँहरूले पनि सबै हेरेर त लगाइदिनु भयो नि त हाम्रो माग अनुसार होइन।
हो नि,
अब हामीले माग नगरेको ठाउँमा उहाँहरूलाई पनि त सक थिएन होला यो लगाउनलाई।
हो नि,
उताबाट यहाँ आएर हजुरहरू यति मिडिया पत्रकारहरू आउनु भएको छ, यति यहाँको ठाउँ यहाँ कति दुःख पीडा भोगेर बसिरहनुहुन्छ नि हजुरहरू पनि, त्यो पीडा पनि बुझिदिनुपर्छ कि अँ यस्तो छ।
हो हो हो, हजुर,
अब बोल्ने भनेर चाहिँ अब जे पायो त्यो चाहिँ कसैले बोल्नु पर्दैन, त्यो गलत कुरा हो। चाहे स्थानीय बासिन्दा हो, चाहे बाहिरको मान्छे हो, चाहे मान्यज्यू कोही पदको ठुलो मान्छे हो, त्यसरी चाहिँ बोल्नु भएन।
हजुर, भएन
तर मान्छेको गाउँठाउँको स्थिति कस्तो छ भन्ने त्यो बुझेर चाहिँ बोल्नु त्यसमा पाउँछ, मजाले पाउँछ, जसले पनि पाउँछ।
मात्रै भन्नु होला। हो हो, आखिर त्यहाँनिर झोलुङ्गे पुल नहुँदाखेरि काठको पुल लगाएर तर्नु परिराखेकै रहेछ।
काठको पुल त वर्षै लाग्छ, त्यो 40-50 हजारको वर्षै, कहिले 70को कहिले 50को त्यो आइरहेको छ।
हजुर हजुर हजुर
आएर फेरि अब 2 महिना चल्छ। अब यो अहिले वैशाखमा लाग्छ है।
हजुर, अस्ति भर्खर लगाइनु होइन?
हजुर, भर्खर लगाएँ। अनि भर्खर लगाइसकेपछि अब त्यो चाहिँ अब यो खोला चाहिँ बढिरहेको छ। हिजो पनि यहाँ माथि पानी परेको थियो, खोला बढेको थियो, त्यो ढुङ्गा नै त्यहाँ खुट्टा राख्ने ढुङ्गा पुरै पानीले छोपेको थियो कि।
ओहो,
अब पुल नभएपछि त भोलि पर्सि त झन् झन् बढेर जान्छ।
अँ
अब त्यही पुल बगाएपछि फेरि तुइनमा तर्नुपर्छ।
पर्छ।
अवस्था त्यस्तो हुनाले पो हामीले अब
तपाईँहरू त्यो जहाँ अहिले झोलुङ्गे पुल बन्दैछ काठा दुम्लिङ खोला, त्यहाँ तुइनमै तर्नुहुन्छ अहिले पनि?
बर्खामा त तुइन लाग्छ त त्यहाँ।
अहिले पनि?
हजुर, हजुर, त्यो बाध्यताले हो।
अन्त यो बाध्यता छ। तुइन चाहिँ खालि महाकाली नदीमा मात्रै छ भन्ने खालको चर्चा छ, त्यो होइन?
हो होइन, अब यो महाकालीमा छ भनेर चर्चा मात्र होइन, तर यहाँ अब यो खोलामा पनि तुइन लाग्छ। किन भनेपछि पहिले चाहिँ सानो खोला थियो, तुइन पनि सानो लाग्थ्यो। अब वारिपारि ठाउँ पनि उचाइ थियो, अब पुल लाउँदा पनि अलि राख्थ्यो है। अहिले त अब ठाउँ पुरै खोल्यो नि खोलाले, पुरा वारिपारि पुरा बनाएको छ।
हो,
अनि त्यो कारणले चाहिँ पुल पनि अलि लामो नै लाग्ने, पुल लाए पनि लामो नै लाग्ने। त्यसपछि अब खोलाले फेरि त्यो माथिबाट पुरा भरेर आउँछ र त्यो त लागिहाल्छ, ड्याम बाँधेपछि त भत्काइहाल्छ त, पुल लगिहाल्छ।
तुइन पनि लामै लाउनु, तुइन पनि लाउनै पर्ने छ।
त्यो कारणले चाहिँ तुन पनि फेरि पुल त गएपछि त तुन त लाउनै पर्छ।
हेर्नुहोस्, लाउनै पर्यो। हो, काठको पुल गयो भन्नुभयो है उहाँले।
हो, अब काठको पुल छ वर्षै हो दाइ, के अरे यो पाला होइन, हर वर्ष लाग्छ।
हो, हजुर हजुर हजुर,
अब पोहोरको साल त जेठमा लाग्यो है, अलि यो पाला छिटो बनाइदियो भएको हामीले त्यो पैसा।
ल हेर्नुहोस्, हजुर हजुर, वर्षे नै तुइन लाउनुहुन्छ तपाईँहरू?
फेरि पोहोरको साल जेठमा पुल लाग्यो, असाढ साउनको खै 28-29 गतेतिर हो, पुल त लगिहाल्यो नि त।
हजुर, लगिहाल्यो, अनि तुइन लाउनु पर्यो।
अब तुन लाउनु पर्यो, मान्छे त वारिपारि त्यस्तै अड्किरहेको हुन्छ, अनि हिँड्न त चाहिन्छ।
हो, हजुर,
अब उताको मान्छे यता आउने, यताको मान्छे उता कुन बाटो जाने?
हो,
फेरि पुल तुन त लाउनु त्यो अवस्था आइहाल्यो नि त, बाध्यताले लाउनु पर्छ।
हजुर, ल ल, बाध्यताले तुइन लाउनु परिरहेछ जहाँ अहिले हाम्रो झोलुङ्गे पुल श्रमदानबाट बनिरहेको छ। ल हेर्नुहोस्, हामी त्यहाँ एउटा खोला उतापट्टि भङ्गालो तर्यौँ, यत्रो यत्रो ढुङ्गाहरू छ यो, हेर्नुहोस् त, बाफ्रे। अब यो काठा दुम्लिङ खोला नै हो यो, यस्तो छ। यो पहिरोले यहाँको गाउँलाई नै विस्थापित गर्न लागेको छ। हामीले अस्ति तपाईँहरूलाई देखाएको भिडियो होइन, यही खोला यतैबाट हो। हुन्छ, हिँड्नु हिँड्नु, यस्तो अवस्था छ है त। ल, यही पुल हो, अस्ति जुन हामी तरेको पनि थियौँ, यही पुल यो खोलाको जोखिममा छ। पारिपट्टिको बस्ती पनि जोखिममै छ। ल हेर्नुहोस्, यो अपिनपाको कार्यालय, यता घरहरू पनि अब जोखिममा छ। यतापट्टि सबै खेतहरू चाहिँ बगाएर लगिसकेको अवस्था छ।
त आकाशे खोर्सानीको बोट यत्रो हुन्छ यार,
होइन होला सरोसर खोर्सानी
यो खोर्सानी नै होला यार।
होइन भन्नुहुन्छ अध्यक्षज्यू?
यसको यो होइन, यसमा के हुन्छ,
ल
यो खारे आकाशे खोर्सानीको बोट हो त्यो हेर्नु त्यो। यो हिमालतिर हुन्छ क्या, यो हिउँतिर हुने हो क्या यो आकाशे खोर्सानी।
ए होइन, यो हेर्नु रे, कुन चाहिँ?
यो आकाशे खोर्सानीको बोट यो हिमालतिर हुने खोर्सानी।
ए यो भन्नुभएको यो? ए यहाँ हेर्नु त।
त्यहाँ फलेको छ त्यहाँ त्यो आकाशे खोर्सानीको बोट हो यो।
ए यो चाहिँ ए हो रहेछ, यहाँ खोर्सानी, यहाँ हेर्नु न
यो माथि पर्दैन
अध्यक्षज्यू, हेर्नु त, यो भन्नुभएको रहेछ क्या।
यो आकाशे
हामीले चाहिँ यो सम्झ्यौँ नि त, यो त होइन, यो चाहिँ रहेछ, हो रहेछ, यहाँ खोर्सानी छ,
चढ्नु चाहिँ म दिन्न कि यस्तो बाटो
हो रहेछ, हो रहेछ। ल ए ल, हामी अब यो भिरको बाटो हिँड्दैछौँ।
होइन, चढ्नु
अध्यक्षज्यू, यता फेरि ट्र्याक खोलेको रहेछ त, यतापट्टि हिँड्नुहोस् त हजुर, यतापट्टि यहाँ फेरि ट्र्याक खोलेको रहेछ त।
हजुर दाब्लातिरको सडक हो यो।
नेपाल आर्मीले ट्रेक खोलिसकेको छ उतासम्म हो, यो तम्पाकुसम्म।
कहाँसम्म? तम्पाकुसँग। ए
तम्पाकुसम्म आधा खोलिसकेको छ र आधा चाहिँ अब बिचमा अलि अब 2 किलोमिटरसम्म अझ खोल्नुपर्ने छ।
हजुर।
त्यो अहिले कल्जु खोलासम्म पुरा खोलिसकेको छ, आधा चाहिँ उता तम्पाकु खोलामा खोलिसकेको छ, बिचमा अलिक ग्याप छ, त्यहाँसम्म बनाइसकेको समय लाग्ला।
ए हजुर। तिङ्कर पुऱ्याउनु त निकै समय लाग्ला,
अहिले चाहिँ भर्खरै
छङ्रो पनि पुर्याएको छैन।
छाङ्रो आधा लगभग 2-2.5 किलोमिटर छाङ्रोमा ट्रेक खोलिसकेको छ।
हजुर। भनेपछि यो त के भन्ने, अब दुमलिङबाट पनि ट्र्याक चाहिँ आएको रहेछ, तर पहिरोले चाहिँ बाटो ब्लक भएको।
हजुर हजुर हजुर, पहिरोले
ए ल दर्शक महानुभावहरू, यो हामी दुमलिङ गाउँबाट फेरि यता कल्जुतर्फ जाँदैछौँ। छङ्रो तिङ्कर जाने सडक हो यो। तिङ्कर भनेको चाहिँ अब चाइनासँगको हाम्रो नेपालको सीमा क्षेत्र भनौँ होइन। यो बाटो यताबाट ट्र्याक खोलिएको रहेछ, तर समस्या के भने राङथालदेखि यता आउने बाटोमा चाहिँ ठाउँ ठाउँमा पहिरो भएको हुनाले गाडी आउँदैन होइन, त्यो समस्या मुख्य।
ढुङ्गा ठुलो कहाँ देख्नु यार,
हजुर।
1 किलोमिटर कटिङ गर्नु बाँकी छ। कटिङ गरेपछि दुमलिङसम्म त्यो ट्र्याक्टर पुग्ने सम्भावना छ।
हो 1 किलोमिटर होइन त, राङथालबाट दुमलिङ आउन 1 किलोमिटर चाहिँ
दुमलिङबाट उता जोडेको होइन, उता कटिङ गरेको, उता रङथलबाट पनि यता पनि कटिङ गरेको, बिचको अलि भिमा चाहिँ अलि बाँकी।
बाँकी छ। 1 किलोमिटर त्यो कटिङ भयो भने गाडी दुमलिङसँग आइपुग्छ। यताको त अब अवस्था भर्खरै यो कटिङ हुँदै रहेछ। ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी ठुल्ठुला ढुङ्गाहरू फोड्ने क्रममा छ यहाँनिर।
नयाँ सालमा किन नखाने
यस्तो छ बाटो। हामी अब दार्चुला।
त्यो साथमा त दुमलिङ गाउँ देखिन्छ त्यहाँ हेर।
दर्शक महानुभावहरू, यो तल देखिरहेको चाहिँ यो महाकाली नदी हो। पारिपट्टि भारतमा त यसरी गाडी फेलिलिली चलिरहेको छ। अध्यक्ष हो, अनि पुरानो हाम्रो बाटो चाहिँ कता हो त तिङ्कर जाने?
हजुर, तिङ्कर जाने बाटो यो तलतिर बाटो हो।
ए यहाँ किनारमा छ यता तल
हजुर, यो तल हो। अब अहिले यो माथि त्यो त्यसले गर्दाखेरि सबै त्यो बाटोहरू भत्किसकेको छ उतातिर।
भत्क्यो।
हजुर, त्यो खोलाको किनारा हो।
ए हजुर।
पहिले पछि इन्डियाले बाटो निर्माण गर्दाखेरि त्यो सब पुरिदियो।
ए इन्डियाको तर्फबाट चाहिँ बाटो बनाउँदा हाम्रो नेपालको बाटोहरू पुर्यो।
हजुर, बाटो बनाउँदा पुर्यो।
यता भनेपछि उताबाट ढुङ्गाहरू उछिटिएर घरहरूलाई पनि त क्षति पुग्यो होला
यता यो घर क्षति पुगेको, यो वाला घर ब्लास्टिङले गर्दा सबै त्यो गर्यो।
यो घर।
पछि इन्डियाको त्यो ठेकेदारहरूले चाहिँ यसमा चाहिँ त्यो दियो कि जस्ता पाता दियो। एकजना झन्डै यहाँको एकजना परिवार थियो, परिवारको छोरा चाहिँ उता इन्डियाको त्यसमा इन्डियाको ब्लास्टिङबाट त्यो बित्यो अन्त बिचरा कति।
ए हजुर, बित्यो।
हजुर, दियो क्षतिपूर्ति दियो लगभग 1 लाख 10 लाखसम्म
अनि के क्षतिपूर्तिहरू दियो कि दिएन? 10 लाख दियो। अनि यो घरलाई चाहिँ त्यही मात्रै जस्ता मात्रै दियो।
अरू जस्ता पाता दियो।
ल हेर्नुहोस्, इन्डियाले आफ्नो बाटो बनाउँदाखेरि ब्लास्टिङ गर्दाखेरि होइन नेपालपट्टि पनि ठुलो धेरै क्षतिहरू ज्यानै गयो भनेपछि त।
एकजना बच्चाको थिहीबाट आउने क्रममा, थिहीबाट घर आउने क्रममा चाहिँ उसको बाजेबजूसँग गएको थियो, उसको नाति उहाँसँग यो बहिनी र दाइ रहेछन्, बहिनी घाइते भयो, उसको भाइ चाहिँ ब्लास्टिङमा पर्दाखेरि त्यही उता त्यो तम्पाको भन्ने ठाउँमा पुगेर होइन ब्लास्टिङको ढुङ्गा लागेर।
हजुर हजुर हजुर। ए हजुर। ए पुरेर ढुङ्गा लागेर। ए ल हेर्नुहोस्, अब यस्तो अवस्था छ।
पहिले यो घोरेटो बाटो दार्ला यो तिङ्कर घोरेटो बाटो धेरै राम्रो थियो पञ्चायती कालमा। पछि चाहिँ इन्डियाले बाटो निर्माण गर्ने क्रममा चाहिँ सब बाटोहरू हाम्रो नेपालको बाटोहरू सब बिगाऱ्यो।
भनेपछि अहिले तिङ्कर जाने यही बाटो भएर हिँड्छन् अहिले चाहिँ।
हजुर, पहिले यो माथि हो, यो ट्रेक नखुल्दासम्म यो माथि बाटो हो, यो माथिबाट लगेर माथि उता घुमाएर तम्पाको हुनु जाने।
ए माथि तम्पाको। ए ल माथि हो।
अब हामी त्यही बाटो अब त्यही गाउँमा जाँदैछौँ, त्यही गाउँबाट भएर माथि जोडिन्छ।
हजुर। ए
अहिले जुन झोलुङ्गी भनिरहेको छ त्यही बाटो भएर जाने।
अनि हामी माथिबाटै गएको भए हुँदैन थियो।
माथि बाटो गए पनि पुग्थ्यौँ हामी। अलिक त्यहाँको बाटो अलिक त्यो छ, खच्चर जानु सक्दैन, त्यहाँ चाहिँ बाख्राहरू घोडा
ए खच्चड जाने। ए डेन्जर रहेछ, खच्चड पनि हिँड्न नसक्ने, बाख्राहरू मात्रै।
खच्चरसम्म हिँड्न नसक्नेमा हिँड्न सकिन्छ, तर खच्चर हिँड्न नसक्नेमा हामी तराईको मान्छेहरू होइन, अलिकति पहाडीको प्र्याक्टिस नभएको कारणले गर्दाखेरि हिँड्न सक्दैन।
अँ अँ
त्यो कारणले गर्दाखेरि यही बाटो हिँड्नुपर्छ हामीले होइन।
पोहोर साल त्यही बाटो हिँड्थ्यो।
अब हामी पनि छिटै त बानी हुँदै जाँदाखेरि चाहिँ हुन्छ। अहिले चाहिँ हामीले त्यो बाटो अलिक उपयुक्त नहुने जस्तो लाग्छ।
नहुने हो, ठिक ठिक।
त्यो कारणले गर्दाखेरि हामीले अहिले सहज बाटो, लङ भए पनि सहज बाटो, त्यो बाटो जाँदाखेरि चाहिँ 1.5 घन्टामै हामी वहाँ पुगिँदो रहेछ।
ए यो घरहरू इन्डियाले बनाउँदाखेरि ब्लास्टिङ गर्दा क्षति भयो र नेपालले अब यो ठ्याक्कै फेरि उहाँहरूको माथिबाट नेपालले बाटो बनाउँदाखेरि पनि उहाँहरू विस्थापित हुनुभएको रहेछ र माथि सर्नु भएको रहेछ है त। यो माथि रहेछ घरहरू।
यहाँ रोहितजी,
हजुर
यो इन्डियाको पुरानो बाटो हेर्नु त पहिला, यो पुरानो बाटो हो।
पुरानो बाटो हो।
पुरानै बाटो हो।
यो जुन मैले अस्ति अनुसन्धान गरेँ, यो म्यापमा देखाउँछ तल्लो बाटो चाहिँ, यो फेरि माथिल्लो बाटो देखाउँदैन अहिले सडकको।
देखाउँदैन है गुगल म्यापमा।
जस्तै यो चाहिँ धारचुला भन्छ गुगल म्यापमा, यो तल्लो बाटो देखाउँछ, माथि चाहिँ गोरेर मात्रै देखाउँछ अहिले।
ए
तर
योभन्दा माथि अझ पुरानो बाटो यहाँ
ए अझै माथि छ।
अझै माथि बाटो पनि छ।
पहिले त्यो बाटो जान्थ्यो, पछि अलिक सर्टकट बाटो भयो, सर्टकट बाटो भएर त्यही बाटो
ए
अनि यो माथिल्लो बाटो खन्दाखेरि चाहिँ यो तल्लो बाटो धेरै भत्केर गयो।
ओ
यो पुरानो बाटो चाहिँ इन्डियाको भनेपछि नेपालको चाहिँ यस्तो छ।
इन्डियाको
इन्डिया र हाम्रो सँगसँगै बाटो थियो, नेपालको अब सब मिटिहाल्छ बाटो।
र
मेटिसक्यो।
हामीले भौगोलिक रूपमा हेर्ने भने चाहिँ इन्डियाभन्दा नेपाल धेरै राम्रो छ, बाटो पनि सहज देखिन्छ।
अह
तर नेपालको सरकार सुतेको छ। नेपाल सरकार सुतेको कारणले गर्दाखेरि चाहिँ नेपालमा विकास छैन। इन्डियाको त्यस्तो जोखिमपूर्ण बाटोमा पनि बाटो बनाएर ल्याएको छ, दुईवटा तिनवटा छ भने हाम्रोमा चाहिँ फेरि त्यो बाटोमा पनि तुयो बाटो छ त्यो पारिपट्टि। भनेपछि यहाँ चाहिँ नेपाल सरकारले सुतेको कारणले गर्दा निदाएको छ अहिले। अब कहिले बिउजिन्छ त्यसपछि चाहिँ यो बाटो विकास बन्ला।
अह चाँडो बिउजिनु पर्यो।
चाँडै बिउजिनु पऱ्यो मेरो भनाइमा चाहिँ। हस्।
राख्नु भएको थियो होइन?
ए ल, हाम्रो भाइ श्रमदानतिर पनि आइराख्नुहुन्छ।
ए उहाँ त यो यस्तो डान्स त यस्तो यस्तो गर्नु त
हजुर।
तपाईँको घर यहाँ कुन चाहिँ हो?
घर सर, घर चाहिँ तल हो।
यो तलको होइन, ठिक छ।
एकछिन त्यहीँ गएर हेरौँ ल, पहिला नास्ता सास्ता खाऊ, त्यसपछि
नस्ता यहीँ ल्याउनु मिल्दैन,
अनि सुन्नु न, तपाईँहरू
कहाँ ल्याउने सर? हजुर
उधार ल्याउनु भाइ झन्।
त्यहाँबाट चाहिँ विस्थापित हुनुभयो हो?
हजुर
म चाहिँ त्यो एनर्जी वाच हुन्छ क्या,
त्यहाँबाट विस्थापित हुनुभयो बाटो बन्दा, बाटोले घरलाई क्षति गर्यो।
हजुर हजुर
एनर्जी दसटा लिएर आउनु।
ए सुरुमा इन्डियाकोले क्षति गर्यो
हजुर। त्यसपछि चाहिँ नेपालले दुईतिरबाट
दुईतिरैबाट। अनि यो सार्नको लागि तपाईँहरूलाई केही जग्गा जमिन दिने अथवा क्षतिपूर्ति दिने सरकारले केही दिएन र?
केही गरेको छैन सर, केही दिएन। माथि खालि झोपडी बनाएको छु, काठे काठे। त्यहीँ जाउँ न सर, एकछिन त्यहीँ जाउँ, त्यहाँ कस्तो छ बुझौँ, त्यहीँ खाउँ न। कहाँ चिया खायो त कहाँ ल्याउनु मिल्छ र?
ओके ल, यो माथि उहाँहरू सर्नुभएको छ। कति भयो यहाँ सरेको?
चिया त नखाने त्यो
उहाँहरूले हामीलाई चाहिँ अब खाजा नास्तै खानुपर्छ, माथि जाउँ भन्नुभयो। आतिथ्यता यस्तो छ है, है यताको आतिथ्यता जो आउनुहुन्छ नि आतिथ्यता यति मजाले गर्नुहुन्छ होइन उहाँहरूले।
आनै न, तपाईँ नै आने हिँड
अब हामी के भन्ने, अब जानै पर्ने भयो माथि। उहाँहरूको स्वागत सत्कार सँग हामी सक्दैनौँ पूर्वेलीहरूले, यति धेरै सत्कार गर्नुहुन्छ है उहाँहरूले।
ओहो, हजुर सर,
नवीन सर, अब माथि नगई नहुने भयो। स्वागत सत्कार कस्तो लाग्छ है यहाँको है?
हो त सर, एकदमै यो
हामी पूर्वेलीलाई पनि सक्दैनौँ।
यो बोकाको पनि बाघले खाएको हेर्नु
सक्दैन नि सर, सक्दैन
हो
त्यो फोटो
पक्कै पनि। यहाँ यति यहाँको
यहाँ छ है
त्यहाँ मर्या छ।
ल
बाघले खायो,
नागरिक यति सभ्य हुनुहुन्छ
हजुर,
हजुर,
होइन,
बाघ लाग्छ है यहाँ।
बाघ लाग्छ सर।
कहिले खायो?
अस्ति नै खाएको थियो एउटा बाख्रा मेरो, दुईवटा लग्यो, एउटा त्यहीँ मारेर छोडेको थियो, एउटालाई घाइते गरेको थियो, अझ हिजो मर्या रहेछ सर त्यो त।
के खाएको? ओहो ओ ला। अनि सुन्नु न, यो तलबाट कति घर परिवार यसरी विस्थापित हुनुभयो नेपाल र भारतको यो बाटो बनाउँदा?
हजुर, यहाँ चाहिँ म आफ्नो नै हो भनौँ, एक परिवार मात्र, दाइ र म हो।
एक्लै, एक परिवार मात्रै
अब आमा बुवा चाहिँ माथि बस्छन्, दाइले चाहिँ त्यहाँ पालिकातिर घर बनाइसक्यो।
माथि बस्नुहुन्छ। ए
अब मेरो त त्यस्तो हैसियत पनि छैन, लेबर काम गरेर त्यो किन्ने जग्गा जमिन कहाँ किन्ने के गर्ने, अब घरको पनि त्यस्तो थियो।
जन्मै तपाईँको यहाँ?
जन्म चाहिँ मर्मा हो सर, यहाँ चाहिँ आमा बुवाले किन्नु भयो यो चाहिँ खास जन्मस्थल चाहिँ मेरो मर्मा।
ए हजुर, ओके।
बाघले मारेको बोका
बाघले, ओहो, के त्यहाँ चाहिँ टोक्यो?
यहाँ कहाँ टोकेछ यो चाहिँ?
यो यहाँ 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 यो यो दाँत, यो दाँत यस्तो दाँत लाउँछ कि यो, अब यसको विष लाग्ने यो भयो।
घाउै रहेछ त्यहाँनिर।
अन्त यसको यहाँसम्म सकिन, फेरि यहाँबाट पनि छ यस्तो,
हजुर,
उताबाट पनि छ टोकेको।
यहाँ यति यहाँनिर यो यहाँ यो यस्तो
खुन चुस्यो पनि होला यसको।
यसको खुन चुस होइन, जिउँदो थियो यो।
ए खुन चुस्नु पाएन है।
यो कहिलेको घटना भाइ?
यो त 4-5 दिन भयो।
यो घाइते मात्रै थियो यो?
यो घाइते थियो, दुईवटा चाहिँ हरायो, एउटा चाहिँ त्यहाँ मारेर खोडमा छोडाएको थियो, त्यसको चाहिँ मेरो मोबाइलमा फोटो छ।
हजुर। ए अनि यो चाहिँ कहिले घाइते थियो, उपचार गर्दै हुनु?
यो घाइते थियो, म औषधि गर्दै थिएँ, हिजो मऱ्यो।
हिजो मऱ्यो।
हजुर, अब कहीँ बाँच्छ भने आश हुने भने त अब 25-30 हजारको घाटा भइहाल्यो।
ओहो, या त्यही त।
अब यसलाई के गर्नु छ तपाईँले?
अब यसलाई के गर्ने, फालिदिने।
अपिनप्पाले त तपाईँहरूलाई पैसा दिन्छ भन्ने सुनेको छु मैले।
त्यो यसको के भन्छन् सर, अब मिलेन हो कि होइन भन्छन्, फेरि कागज मिलेन, त्यति जोडाउँछन्, झेलाउँछन् झेलाउँछन्, अब कसरी देखाउने त मैले? अब यो अब यस्तो छ मरेको छ, अब यो दाँत हेर्छ नि त
अनि यो फोटो भिडियो गरेर पठाउँदा हुन्छ नि त, हुँदैन यो बाघले
उसको
मान्दैन नि सर यो भिडियो,
खाएको?
फोटो पठाउनु पर्छ।
फोटो पठाउनु पर्यो।
त्यही त फोटो पठाउँदा भइगयो त।
फोटो एकदम फोटो बनाएपछि प्रक्रिया हुन्छ।
अब यस्तो मऱ्यो भने केले मऱ्यो कस्तो मऱ्यो भन्छ, अब यो दाँतको त यस्तो घाउको त यस्तो फोटो ऊ हुँदैन क्या।
अब बिना प्रक्रिया त प्रक्रिया खोज्छ, प्रक्रिया खोजेपछि दिन्छ पालिकाबाट।
अब भने त तपाईँले यो अपिनप्पाले दियो भने चाहिँ कति रकम दिन्छ तपाईँलाई?
यसको बढीभन्दा 5,000 4,000 त्यस्तै मैले सोधेँ, त्यही भन्दै थियो।
होइन 5000 होइन बढी दिन्छ,
एक बाख्राको
5000 होइन बढी दिन्छ। अब के नै भने 10,000देखि माथि अब हेरेर त्यो कति छन् उसको ठुलो सानो हेरेर।
भन्छन्। अब यति गरेको
ए तपाईँ त सामुदायिक वनको अध्यक्ष पनि?
अध्यक्ष हजुर, हिजो अस्ति उहाँ भाइलाई भने मैले तपाईँले एउटा त्यो गर्ने फोटो ल्याउनु, अनि म सिफारिस दिन्छु, एउटा वडाको सिफारिस हुन्छ, त्यस गरिसकेपछि मात्र प्रक्रिया पुरा गरेर दिन्छ।
हजुर।
त्यस्तो होइन होला होइन। अब नेपालले अब त्यति पुरा जिउँदो मूल्य त दिँदैन उहाँले, के नै भए पनि अब केही राहत होस् भन्ने भनेर उहाँले अब 10,000देखि 15,000सम्म।
हजुर हजुर। ए तपाईँ यहाँ वनको अध्यक्ष हुनुहुन्छ, सामुदायिकको वनको अध्यक्ष।
हजुर, सामुदायिक वनको अध्यक्ष।
सामुदायिक वनले चाहिँ के गर्छ त यसलाई?
सामुदायिक वनले अब क्षतिपूर्ति भयो भने हाम्रो काम सिफारिस दिने काम हो।
घरलाई तल भत्काइदिएको छ त्यो इन्डिया र ब्लास्टिङ गर्यो, त्यो नेपालको ब्लास्टिङ गर्यो। घर खास घर तल हो बस्नु सर, बाटोमुनि घर, घर त्यो माथि रोड कटिङ भयो, तल घर भत्काइदियो।
बाटो मुनि।
बास बस्नलाई घर छैन, यो यस्तो घर यस्तो घर छ, यस्तै घरमा बसिरहेको छु सर, के गर्ने अब।
कति भयो यता सर्नुभएको?
यहाँ 3 साल भयो सर यहाँ सरेको, 3 साल भयो।
3 साल है। अनि त्यो घर भत्किँदा केही क्षतिपूर्ति दियो कि दिएन?
यो जस्ता मात्र दियो, अरू केही नै दियो सर घर भत्केको।
केही दिएन। भारतले पनि दिएन, नेपालले पनि दिएन।
नेपालले पनि जस्ता पाता दियो, इन्डियाले पनि जस्ता पाता मात्र दियो, अरू केही नै दियो सर।
ए
कमाइ खानालाई जमिन छैन, त्यो जमिन पनि सबै त घाङ्गल भइसक्यो।
हजुर।
यो घर पनि यस्तोमा बसेको छु।
अँ यहाँ
बाघ आन्छ, त्यो गाई गोरुलाई त्यो बाख्रालाई बाघले खाइदिएछ सर। पान खानालाई पनि धारो छैन, दिशा गर्नलाई पनि टोयलेट छैन, के गर्ने?
ओहो ओहो।
जङ्गलमा त्यहाँ राति त्यहाँ जङ्गलमा यो खोलामा दिशा गर्नु परिरहेछ। नाना यो बच्चा छन्, के गर्नु सर, यस्तै दुःख छ, के गर्ने?
र अनि तपाईँहरूलाई चाहिँ बाघले खान्छ भन्ने डर छ कि छैन?
डर हुन्छ, बाघले खाने भन्ने डर हुन्छ। रात दिशा गर्नलाई टोयलेट छैन, त्यहाँ खोलामा टोयलेट दिशा गर्न जानुहुन्छ।
अँ
दुईवटा सानो सानो छोरा छन्, छोरा लगेर दिशा गरेर त्यहाँ खोलामा जानु परेको छ।
ओहो। हजुर।
राति टोयलेट छैन, यहाँ धारा पनि छैन, घर पनि बास बस्नलाई यस्तै छ घर सर, के गर्ने अब?
अनि पानी चाहिँ कहाँबाट लिएर पिउँदै हुनुहुन्छ?
पानी माथिबाट ल्यायो, नेपाली सेनाको काम आयो, नेपाली सेनाको काम आयो, त्यही भएर त्यो नेपाली सेनाले यो पाइप टुक्रा मुक्रा टुटेको फुटेको सेनाको छ, त्यो सेनाको टुक्रा मुक्रा जोडेर पानी ल्याएर खोलाबाट पानी खाँदैछु, नत्र आगा त्यहाँ खोलामा बोकेर ल्याउने हो पानी, त्यहाँबाट खाने हो सर, के गर्ने?
ए हजुर। अनि परिवारको जीविका कसरी चल्दैछ त? श्रीमान के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ?
म यस्तै लेबरी काम सर, यो रोडमा सडकमा
श्रीमानले त्यो रोडमा त्यो नेपाली सेनाको काम आयो भने नेपाली सेनासँग नेपाली सेनाको काम गर्ने हो,
कहिले कसको बोझो भारी,
अँ
कहिले बोझो भार बोक्ने हो बुढा, त्यही गर्ने हो।
त्यही हो सर, के हुन्छ र अब इन्डियातिर यो
बोझो बोझो भन्नाले?
त्यो भारी
भारी भारी
ए भारी बोक्ने।
बोक्ने, भारी बोक्ने, भारी बोक्ने,
ओहो।
काख सुमान्छे
भारी बोक्ने। रोटा रोटा दिँदा त जी।
अनि बर्खा के कस्तो हुन्छ? बर्खा पानी पर्छ होइन, बाढी आउँछ।
पर्छ सर।
पानी पर्छ, बाढी आउँछ, छोरालाई दुईवटा छोरा छन्, स्कुलै लाने समस्या हुन्छ। अहिले मात्र एक गाडी रोड आएको छ, यो रोड कटिङ भइरहेछ। अब अहिले बाटो छैन, केही छैन। अहिलेलाई यो रोड आएको छ, रोड आएको बेला माथिबाट ढुङ्गा नानु समस्या छ यो छोरालाई।
हजुरहरू रोटी चाहियो
अनि स्कुल कहाँ पढ्छ?
स्कुललाई लाने समस्या हुन्छ।
माथि दुम्लिङ?
दुम्लिङ स्कुल दुम्लिङ
आमामा कम त टाढो छैन त।
चौमासो आन्छ ढुङ्गा नान, चौमासो स्कुल जान कि हुँदो हुनु नै यो मेरो छोरा कि स्कुलै जान कि हिउँदो मात्र।
हो। कति कति वर्षको छ?
यहीलाई 6 साल भयो यो नानुवाला छोरालाई। ठुलोवाला छोरा कति साल भयो? 10 साल भयो ठुलोवाला छोरालाई।
भयो। ए ल।
के गर्ने सर?
चौमासमा स्कुल जाँदैन, हिउँदमा मात्रै हो।
हिउँदो मात्र स्कुल जान्छ, चौमासो स्कुलै जान नै पाएन।
ल हेर्नुहोस्, बर्खामा चाहिँ स्कुलै जान पाउँदैन किनभने बाटोमा माथिबाट ढुङ्गा झर्छ, खतरा छ है त।
ढुङ्गा रोटी लगाइदिँदो
ल ओके, ल यस्तो दुःख छ। अनि हामी अब उहाँले रोटी बनाउनु भएको रहेछ। ल हेर्नुहोस्, यस्तो रोटी, यो कति मिठो हुन्छ यो रोटी।
यता मिर्चो हालिदिनु होला है।
अहो, के को रोटी हो यो?
गाउँको रोटी।
गाउँको रोटी।
हजुर।
ए ल
मिर्चो
ल हेर्नुहोस्,
यो मिर्च है
दुम्चा दिनु, दुम्चा।
मिर्चालाई दुम्छा भन्छ, भनेको खोर्सानीलाई दुम्छा।
कति?
सीता बहिनी, खोर्सानीलाई
सबैले सबैलाई हालिदिनु ल।
अचारलाई दुम्चा भन्छन्।
अँ मही ल्याउनु न। लु हेर्नुहोस्, मही पनि, ल मही पनि खाने।
मै खाने, मै
मही आफ्नै गाईको हो नि यता मही।
आफ्नै गाईको गाई गोरुलाई सबै बाघले खाइसक्यो, दुईटा गाई मात्र राखिदिएको छ।
हजुर।
अरू गाई गोरुलाई बाघले त गोठमा खाइदिइसक्यो गाई गोरुलाई।
ल यो पनि फुलौरा पनि बनाउनु भएको रहेछ। ल
तपाईँलाई अर्ग्यानिक हो, चिया नखानु भने यसको हुन्छ यो। हामीले
यसले त नि
हजुर, के हो त्यो?
चियापत्तीको बनाउने यो रुखबाट निकाल्छ है, यो बाँसको रुखबाट आउँछ
यो अर्को
होइन, के हो त्यो?
यो। हामी बस्कार भन्छौँ सर, यो एकदम यो यस्तो हुन्छ
रोटा पाऊँ न रोटा।
बाँसको रुखबाट आउने सर,
यो अर्ग्यानिक बाँसको रुखबाट
बाँसको
बाँसको रुखबाट आउने हो।
होइन, बाँस
बाँस बाँस
बाँस बाँस बाँस भन्छ होइन
बाँस।
बाँस
हजुर।
अनि यो के हो त? यो बस्कार चिया,
यो हामीले बस्कार भन्छ, यो यो चियापत्ती।
चियापत्ती हो।
चियापत्ती। अरे
यो चाहिँ यति यति हाल्नु पर्दैन सर, यति हाल्नु पर्यो,
जिउ
अँ
यति हाल्यो भने हुन्छ होइन, एकदम अर्ग्यानिक।
अनि यसमा हाल्नु अब?
हाल्यो सर, त्यो हालेर त्यो कलर आएको
ए
म त बसी उठ्ने आएको जस्तो लाग्यो।
छ नि त।
ए चियापत्ती। ल हेर्नुहोस्, बाँझ, ए बाँसको रहेछ है त।
ल यो मिर्च है हजुर, यो रोटी एकदम राम्रो छ है, नरम खाले
रोटी कस्तो छ? हजुर।
यो मै अर्ग्यानिक मै आयो।
रोटी चाहिँ मिठो हुन्छ भनेर
मै मै
मही आयो।
नरम बनाउनु।
ल के के खानु? मही खानु कि
मै
मही पनि खाने, चिया पनि खाने है, रोटी पनि खाने,
चिया पनि खाने।
ल रोटी हेर्नुहोस्, फुलौरा हेर्नुहोस्, यता ए ढुङ्ग्री पापड। होइन भाइ, किन यति धेरै बनाएको?
यो सबै किनभने सर तिहारको पनि अवसर हिजो नयाँ सालको होइन, त्यो गर्छौँ।
होइन, यो सबै ए तिहार, विशु तिहार, ल विशु तिहार खाना आइपुग्यो त।
विशु तिहार।
हिजो विशु तिहार खेलेर दाइको अलि खुट्टो पनि
खुट्टा नसम्झाउनु न, अहिले खाने बेलामा बिर्छौँ एकछिन। हो
होइन, यहाँ त चोरी हुन थाल्यो क्या सामानहरू।
हो र? मै चोरी भयो।
रोटी पनि यसो छाम्छु होइन, छामेर ल्याउँछु। हो त्यो चाहिँ त मेरो मलाई है।
यो सिस्नुको साग बनाउँछौ नि, सिस्नुको सागमा एकदम यो राम्रो।
ओके
एउटा रोटी पास गर्दैन।
ल दाइ, अब खाना सुरु।
हुन्छ सर।
एकदम मिठो रोटी मही खुवाउनु भयो बाबु। ल राम्रो पढ्नु है।
Okay mummy.
Okay, त्यही त बाटोले समस्या रहेछ, के गर्ने अब यस्तै छ नेपालको होइन दुःख।
यहाँको अवस्था हेरेर यो यहाँको यो गाउँको चाहिँ भनौँ न, यो गाउँ भनौँ, यो दुई तिनवटा घर रहेछ यहाँनिर। यहाँको बस्ती चाहिँ एकदमै जोखिम र एकदमै दयनीय रहेछ। जस्तो कि अब बस्ने ठाउँहरू पनि यस्तो पाखामा होइन, सम्म ठाउँै नहुने, अब जङ्गलको बिचमा दुईपट्टि नै अब तपाईँको खोला होइन, खोल्साले छेकेको, बेलुकी कतिखेर होइन बर्खा मासमा चाहिँ अब बाढी कहाँबाट झर्छ भन्ने एक किसिमको तनाव होइन, डर पैदा हुने र तपाईँको यो बाघले चाहिँ होइन कतिखेर एट्याक गर्छ भन्ने नै त्यो अब उयो गर्न नसकिने कि आकलन गर्न नसकिने। अनि त्यसै गरेर चाहिँ उहाँहरूको बाख्रै खाइदिएछ बाघले होइन, गाई खाइदिएर तिनवटा बाख्रा खाइदिएकोमा एउटा यति ठुलो बोका चाहिँ अहिले तपाईँले पनि खिचिहाल्नु भएको छ होइन, खाइदिएछ।
गाई गोरु
अब यस्तो अवस्था रहेछ, एकदमै दयनीय अवस्था। र तथापि हामीलाई चाहिँ यसरी चाहिँ उहाँहरूको गाउँघरमा चाहिँ श्रमदान गर्न आएको देखेर हामीलाई यसरी यो बाटो हिँड्दाखेरि हामीलाई सत्कार गर्नुभयो, खाजा यति मिठो खाजा होइन खुवाउनु भयो, एकदमै हामी आभारी छौँ उहाँप्रति, एकदमै खुसी लागेको छ।